परिवारले जबरजस्ती सम्बन्ध विच्छेद गराउन खोजेपछि महिला सेलमा पुगेकी वीरगंज महानगरपालिका श्रीपुरकी पूजादेवी जयसवाल प्रहरीले न्याय भन्दा पीड़ा दिने गरेको गुनासो गरेकी छन्। राजनैतिक दबाव तथा आर्थिक लेनदेनको प्रलोभनमा परी आफ्नो उजुरीमाथि सुनवाई नगरेको उनको गुनासो छ।
ये बाजे लड़की के चक्कर में पड़ल रहनी है, ओहि खातिर झै झगड़ा मारपीट घायल सबै फोड़ फाड़ देले बानी। और गइनी अथी वार्डा में तो हमरा से पहिले महिला सेल में निवेदन हाल के दीदी हमरा हम गइनी वहाँ तो दीदी हमरा के भीतर राख देनी है, घेर देनी है। आ हमर बाते नहीं की सुनत, हमरा के चप्पल उप्पल से मारे के कहतानी।
विवाह भएको 3 वर्ष नबित्दै परिवारले घर निकाला तथा कुटपिट गरेपछि न्याय माग्न प्रहरीकोमा पुगेकी उनको गुनासो सुन्ने र पीड़कलाई पक्राउ गर्नेमा प्रहरीले चासो देखाएको छैन। न्याय माग्दा प्रहरीले पीड़कसँग मिलेर उल्टै धम्क्याएको गुनासो उनी गर्दछिन्।
ई घर में ना रहो जे हमरा डिस्टर्ब होकता, लड़का लड़की के लियावल नइखे बनत पैसा खातिर, ओहि सब विरोध उठैले रहनी है। तो इतना हमरा के मुआवे पर भी लागल बानी, छत पर ले गए रहनी ढकले ला तो वहाँ अड़ोस पड़ोस के आदमी के तो सब होने के लोग एकता हो गइल बा।
पूजा मात्रै होइन, जिल्ला प्रहरी कार्यालय पर्साको महिला सेलमा पुग्ने अधिकांश महिलाले पीड़ित महिलाको गुनासो सुनवाईमा प्रहरीले गम्भीरता देखाउने नगरेको गुनासो गर्दछन्। प्रहरीले भने पीड़ित महिलाको न्यायका लागि हर सम्भव प्रयास गरिरहेको बताउँछन्। प्रहरीले घटनाका बारेमा अनुसन्धान गरेर मात्रै कार्यवाही प्रक्रिया अघि बढाउने भएकोले त्यसमा असन्तुष्टि स्वाभाविक रहेको प्रहरीको भनाइ छ।
हामीले कार्यालयमा झिकाइसकेपछि केही कुरोहरू जुन कुरोहरू कानुनभन्दाको बाहिरको कुरोहरू हुन्छ त्यो कुरोहरू हाम्रो कार्यालयबाट त्यो फुलफिल हुँदैन कति कुरोहरू, र त्यसको लागि चाहिँ हामीले सम्बन्धित निकायमा जानुहोस् भन्ने किसिमको हामी यहाँबाट एउटा बाटो पनि देखाइदिन्छौँ। र यसमा केही असन्तुष्टि हुनु स्वाभाविक पनि हो।
जिल्ला प्रहरी कार्यालय पर्साको मातहतमा रहेको महिला सेलमा दैनिक 2 दर्जन भन्दा बढ़ी महिला हिंसा, घरेलु हिंसा लगायतका मुद्दाहरू पुग्ने गरेका छन्। तर तीमध्ये अधिकांश सन्तुष्ट भएर आफ्नो घर फर्कने अवस्था छैन।